दक्षिण सिक्किममा नवनिर्मित भाइचुङ स्टेडियमको विधिवत उद्घाटन राष्ट्रिय एकता दिवसको अवसरमा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको उपस्थितिमा राज्यका राज्यपाल श्री गंगा प्रसादले गर्नुभयो। भाइचुङ स्टेडियमको निर्माण कार्य पूर्व एसडीएफ सरकारले 2012 सालमा सुरु गरे तापनि यसको निर्माण कार्य बीचैमा रोकिएको थियो। यद्यपि वर्तमान एसकेएम सरकारले 2.5 वर्षको अवधिमै यो निर्माण कार्य पूरा गरेर सिक्किमे जनतालाई समर्पित गरेको छ। यसको कुल लागत 62 करोड रुपियाँ रहेको बताइएको छ। स्टेडियमको उद्घाटनपछि आयोजित राष्ट्रिय एकता दिवस समारोहको थालनीमा राज्यपाल श्री गंगा प्रसादले परेडको निरीक्षण गर्नुभयो।
3rd India Reserve Battalion. Sikkim Police Male Platoon.
यसपछि सिक्किम पुलिस पुरुष एवं महिला प्लाटुन, आईआरबी, होमगार्डका प्लाटुनले मार्च पास्ट प्रस्तुत गरेका थिए।
Parade Commander, Assistant Superintendent of Police, Shri Ankur Ankesh IPS. Platoon number 1, Sikkim Armed Police, Platoon Commander, Sub-Inspector Kunal Bohra. Platoon number 2, Sikkim Armed Police, Platoon Commander, SI Purchiring Lepcha. Platoon number 3, 2nd India Reserve Battalion, Platoon Commander, SI Suman Pokhrel. Platoon number 4, 2nd India Reserve Battalion, Platoon Commander, SI Taman Raj Gurung, SI Kadin Choden Bhutia. Platoon number 9, Sikkim Police Female Platoon, Platoon Commander, Sub-Inspector Sangeeta Khatiwada. Parade 2 IC, Shri Santosh Bania SPS, Deputy Superintendent of Police. Sikkim Police Pipe Band, Bandmaster, Commander ASI Purna Bahadur Gurung. Sikkim Police Brass Band, Platoon Bandmaster, Commander, Assistant Sub-Inspector Purna Bahadur Subba.
यसपछि उपस्थित नागरिकलाई राज्यपाल गंगा प्रसादले राष्ट्रिय एकता दिवसको शपथ ग्रहण गराउनुभयो।
दिन राष्ट्रीय दिवस एकता शपथ है। आप सब लोगों से आग्रह है कि आप सभी लोग इस शपथ को माने दोहराएंगे और मन में इस भावना को रखते हुए कि हम सभी लोग मिलकर के राष्ट्रीय एकता को कायम रखेंगे ताकि हमारा राष्ट्र आगे बढ़े, तरक्की करे। जिस प्रकार सरदार वल्लभ भाई पटेल, आज उनका जन्मदिन है, तो जिस प्रकार उन्होंने पूरे राष्ट्र को जोड़ करके एक किया था, आज इस अवसर पर मैं यह आप लोगों के बीच यह शपथ दिला रहा हूँ। आप सभी लोग इसे दोहराएंगे। मैं सत्यनिष्ठा से शपथ लेता हूँ कि मैं राष्ट्र की एकता, अखंडता और सुरक्षा को बनाए रखने के लिए समर्पित करूंगा और अपने देशवासियों के बीच यह संदेश फैलाने का भी भरसक प्रयत्न करूंगा। मैं यह शपथ अपने देश की एकता की भावना से ले रहा हूं, जिसे सरदार वल्लभ भाई पटेल की दूरदर्शिता एवं कार्यों द्वारा संभव बनाया जा सका। मैं अपने देश की आंतरिक सुरक्षा निश्चित करने के लिए अपना योगदान का भी सत्य निष्ठा से संकल्प करता हूँ।
समारोहमा स्वागत भाषण राख्दै दक्षिणका जिल्लाधीश श्री एम भरनी कुमारले राष्ट्रिय एकता दिवसको महत्त्वमाथि प्रकाश पार्नुभयो।
समारोहमा विशिष्ट अतिथिको रूपमा आसीन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तमाङ महोदयलाई पनि आजको यो समारोहमा आयोजक समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु।
यस अवसरमा बोल्दै राज्यपालले भाइचुङ स्टेडियम नाम्चीको लागि मात्र नभएर राज्यकै एउटा उत्कृष्ट सम्पत्ति हो भनी बताउनुभयो। यसको निर्माण कार्य पूरा गरेकोमा वर्तमान सरकारलाई उहाँले धन्यवाद एवं बधाई दिनुभयो। राज्यपालले सरदार वल्लभभाइ पटेलको जीवनीमाथि प्रकाश पार्दै युवाहरूसित देशलाई अघि बढाउने र देशको लागि योगदान दिने आग्रह गर्नुभयो। राज्यपालले आफ्नो सम्बोधनमा सिक्किमका दुई स्वतन्त्रता सेनानी हेलेन लेप्चा र त्रिलोचन पोखरेलको पनि सम्झना गर्नुभयो।
सरदार वल्लभ भाई पटेल के जन्म दिवस के अवसर पर यह मनाया जाता है। सरदार वल्लभ भाई पटेल जिन्होंने देश की एकता के लिए जो कार्य किया है, सचमुच में सराहनीय है, बल्कि यह कहा जाए संसार में एक अद्भुत कार्य किया है। उन्होंने 562 रियासत, 562, जो कि अंग्रेजों ने जब भारत छोड़ा तो सभी रियासत को जो राजवाड़े थे उन लोग 562 उन्हें वो स्वतंत्र कर दिया और कहा कि आप चाहे तो स्वतंत्र रहें, चाहे भारत के साथ रहें, चाहे पाकिस्तान के साथ जाएं, लेकिन सरदार वल्लभ भाई पटेल जिन्होंने सबों को मिला करके और समझा बुझा करके सबों को एक साथ मिला करके और भारत की एकता का उन्होंने काम किया, यह सचमुच में बड़ा ही सराहनीय कार्य है।
आफ्नो सम्बोधनमा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले राष्ट्रिय एकता दिवसको अवसरमा भाइचुङ स्टेडियमको उद्घाटन गर्न पाउनु गौरवपूर्ण क्षण हो भनी बताउँदै राज्यको तर्फबाट भाइचुङ भोटियालाई यो स्टेडियम विशेष उपहार हो भन्नुभयो। जबसम्म भाइचुङ स्टेडियम रहनेछ तबसम्म भारतका पूर्व कप्तान भाइचुङ भोटियाको पनि नाम अमर रहने विचार उहाँले व्यक्त गर्नुभयो। राष्ट्रिय एकता दिवसको महत्त्वमाथि प्रकाश पार्नुहुँदै मुख्यमन्त्रीले सरदार वल्लभभाइ पटेलले भारतको ससाना प्रदेशलाई एकत्रित गरी सिङ्गो देशमा परिणत गरेको बताउनुभयो। खेलकुद पनि राष्ट्रिय एकीकरणकै मूल आधार भएको कारण यसरी राष्ट्रिय एकता दिवसको दिन स्टेडियमको उद्घाटन कार्यक्रम राखिएको उहाँले बताउनुभयो।
सरदार पटेलको नामले प्रख्यात उहाँ एक कुशल राजनीतिज्ञ हुनुहुन्थ्यो। भारतको पहिलो उप प्रधानमन्त्रीको रूपमा उहाँले उल्लेखनीय काम गर्नुभएको थियो भने उहाँ एउटा साँचो देशभक्त पनि हुनुहुन्थ्यो। उहाँले गरेका साहसिक कार्यहरूको कारण उहाँलाई लोहा पुरुष अनि सरदार जस्ता उपाधिले सम्मानित गरेको थियो। उहाँ एक अधिवक्ता, राजनेता साथै भारतीय गणराज्यका संस्थापक पिता हुनुहुन्थ्यो, जसले देशको सङ्घर्षमा अतुलनीय भूमिका निर्वाह गर्नुभएको थियो। पृथक पृथक फुटेर होइन, एकजुट भएर मात्र हामी सन्तुलन अनि समृद्धितर्फ पाइला चाल्न सक्छौँ भन्ने उहाँको मूल मन्त्र थियो। यसै क्रममा उहाँ खण्ड खण्डमा विभाजित देशलाई एकीकृत गरी स्वतन्त्र सिङ्गो देशमा परिणत गर्न सक्षम हुनुभयो। सरदार पटेल देशका पहिलो गृहमन्त्री हुनुहुन्थ्यो। केही समयपछि उहाँ देशका पहिलो उप प्रधानमन्त्री बन्नुभयो। उहाँलाई 1991मा मरणोपरान्त भारत रत्न पुरस्कारले सम्मानित गरेको थियो। उहाँको यो महान विचारलाई आत्मसात गर्दै हाम्रा देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले 31 अक्टोबर 2014 को दिन राष्ट्रिय एकता दिवसको शुभारम्भ गर्नुभएको थियो। त्यसपछि प्रत्येक वर्ष यो दिवस बडो भव्यताका साथ पालन गरिँदै आएको छ। भारत देश विविधताको देश भएको कारण सबै धर्म, संस्कार, संस्कृति, परम्परा एवं भाषाको संरक्षण गरेर राष्ट्रको एकतालाई कायम राख्नु महत्त्वपूर्ण हुन्छ भन्दै सारा देशलाई मार्गदर्शन गर्दै Iron Man of India सरदार पटेलज्यूको दर्शन थियो। आज हामी जुन विशाल देशमा छौँ, त्यसका वास्तुकार सरदार पटेलजी हुनुहुन्छ। साथै देशले सबै आयाममा प्रगति गर्दै समृद्धि प्राप्त गर्नु उहाँको कार्यकुशलता र समर्पणको फलस्वरूप हो भन्दा कुनै अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। आज हामी सिक्किमवासीले गर्व गर्नुपर्छ, किनभने एकता दिवसको अवसरमा हामीले दक्षिण सिक्किमको सुन्दर भूमि यो नाम्ची परिसरमा भाइचुङ स्टेडियमको उद्घाटन हुनु हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो।
आफ्नो नाममा राज्यमा यसरी स्टेडियम निर्माण गरिदिएकोमा खुसी व्यक्त गर्दै भाइचुङ भोटिया यसो भन्नुहुन्छ।
The Government of Sikkim. हुन त मेरो नाममा छ। I'm very, very honored, but I think the stadium looks very, very beautiful. यो चाहिँ खालि प्लेयर्सहरू मात्रै होइन, I think this stadium is gonna be a big tourist hub पनि हुन्छ होला, कारण जतिजना टुरिस्टहरू आउँछ, मेरो साथीहरू, everybody sends photo मलाई स्टेडियमसँग। So it's also gonna be tourist destination. But overall, thank you to the Government of Sikkim अहिलेको, प्लस the previous गभर्मेन्टलाई पनि, everybody is involved. रोज जुनै पार्टी होस्, I think यो गभर्मेन्ट अफ सिक्किम र सिक्किमे जनताको एउटा एसेट हो, र स्पेसली नाम्चीको लागि। र फाइनली ओपन भयो, बट अब चाहिँ हामीले अझै काम गर्नु पऱ्यो, जस्तै प्लेयर्स प्रड्युस गर्नु पऱ्यो, यहाँ टुर्नामेन्ट म्याचेस ल्याउनु हामीले कोसिस गर्नु पऱ्यो। र मेरो तर्फ र हाम्रो युनाइटेड सिक्किम फुटबल क्लब जो हामीले 15-20 साल चलाइरहेको छ, धेरै प्लेयर्सलाई हामीले सपोर्ट गऱ्यौँ। एभ्री इयर हामीले आफ्नै टाइम, मेहनत खर्च गरेर हामी क्लब चलाउँछौँ। र मेरो र हाम्रो युनाइटेड सिक्किमको तर्फदेखि केही सपोर्ट लाग्छ प्लेयर्सको लागि, टुर्नामेन्ट्सको लागि, हाम्रो दैलो चाहिँ हर समय खुल्ला हुन्छ।
यसै अवसरमा राज्यपाल र मुख्यमन्त्रीले झण्डा हल्लाएर इमर्जेन्सी रेस्पोन्स सपोर्ट सिस्टम अन्तर्गत ERSS भ्यानको पनि शुभारम्भ गर्नुभयो। यसरी नै समारोहमा एभरेस्टर मनिता प्रधानलाई अभिनन्दन जनाइयो भने 1971 सालको वार भेटरन एवं उनीहरूका परिवारलाई पनि सम्मान जनाइएको थियो। समारोहमा मार्च पास्टका विजेता र 30 अक्टोबरको दिन आयोजित साइक्लोथन र म्याराथनका प्रतियोगीहरूलाई पनि पुरस्कार प्रदान गरिएको थियो। यसका साथै राज्यको खेलकुद एवं युवा मामिला विभागको तर्फबाट राज्यका फुटबल क्लबहरू प्रत्येकलाई 50-50 हजारको नगद सहयोग राशि पनि प्रदान गरिएको थियो।
Boys 40 kilometer, second position goes to Shri Kiran Limbu from Nepal. Shri Suraj Rana Magar from Nepal.
समारोहमा Army Pipe Band, Jorethang Senior Secondary School र वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुलका विद्यार्थीहरूले ब्यान्ड डिस्प्ले गरेका थिए।
यसरी नै नाम्ची उच्चतर माध्यमिक विद्यालयद्वारा राष्ट्रिय एकीकरणमाथि आधारित नृत्य साथै मारुनी नृत्य प्रस्तुत गरिएको थियो। आजादी की अमृत महोत्सव अन्तर्गत राज्यको सांस्कृतिक मामिला विभागको प्रस्तुति नाटक आजादी का पूर्वार्ध र आजादी का उत्तरार्ध मुख्य आकर्षण रहेको थियो।
75 years of independence, let us take a moment to remember and honor the forgotten heroes, the Gorkha revolutionaries, namely Helen Lepcha and Trilochan Pokhrel, two famous freedom fighters from the hills of Sikkim. Trilochan Pokhrel, popularly known as Gandhi Pokhrel. Pokhrel was born and brought up at Tarethang Basti in Pakyong subdivision of East Sikkim. He was greatly influenced by the movements started by Mahatma Gandhi, which were based on the fundamental principles of truth and non-violence.
Yes sir, नमक कानून तोड़ने के लिए ही वो ये सब करेगा।
नमक तो सरकार के इजारे में और हुक्म से बनाया जाता है सर। लाइसेंस के बिना इसको तैयार करना या बेचना एकदम गैर कानूनी है।
कानून तोड़ा तो तोड़ा, हमें कौन सा बड़ा घाटा होगा? 2 रुपए सिर्फ सॉल्ट टैक्स। इससे रेवेन्यू को कोई खास घाटा लॉस नहीं सर, मगर फिर भी ये खतरनाक साबित हो सकता है। मुझे मत जाना चाहिए। नहीं सर। यहाँ सामने वाले कुछ नहीं करता।
ब्रिटिश सरकारले थोपेको नुनको कानुन तोड्ने गान्धीजीका पैदल यात्रा इतिहासमा सविनय अवज्ञा आन्दोलन अर्थात् सिभिल डिसोबिडियन्स मुभमेन्टको नामले प्रख्यात छ।
आदमी को नमक चाहिए वैसे ही जैसे हवा और पानी। यह नमक हमारे अपने समंदर का है। हर हिंदुस्तानी का इस पर अधिकार है।
सब जगह नमक बना रहे हैं सर।
यस अवसरमा सिक्किम विधानसभाका अध्यक्ष, राज्य मन्त्रीमण्डलका सदस्यगण, लोकसभा सांसद, मुख्यमन्त्रीका राजनैतिक सचिव, भारतीय फुटबल दलका पूर्व कप्तान भाइचुङ भोटिया, अन्य गण्यमान्य व्यक्तित्वगण, विभागीय अधिकारीगण एवं आम जनताको व्यापक उपस्थिति रहेको थियो।